को मरेर कराब?
तेरो बाउ मर्यो।
तिमी मरि पो सक्या हो?
चुप लाग बेकुप, तँलाई यही चप्पलले हानेर भुतुकै बनाइदिउँ। तेरो बाउको कामताको यो के हालत बनाएको होला? के गरिला तैँले यो चप्पल? हँ?
मेरो चप्पल नभेटेर यो चप्पल लाएर हिँड्दै थिएँ, हिलामा प्लात्तै चिप्लेर फुत्तै गयो त मेरो दोष हुन्छ त पिलन्दारी बुढा?
के रे के रे के धरे रे?
अब माथि प्लित्त हुन लाग्यो मान्छेलाई पिलन्दारे नभनेर दारी धारे भन्नु त।
थुक्क कुलङ्गार, यत्रो लबरदङ्गे हुँदाखेरि पनि वृद्ध बाउसित कसरी बोल्नुपर्छ भन्ने संस्कार कहिले सिकिन सकी? ठिकै छ, म पिलन्धरे नै सही, तर तेरो पनि भोलि बच्चा बच्ची जन्मेला। तैँले मलाई हेपेर बोले जस्तै मैले पनि तँलाई हेपेर बोले भने त्यति बेला तेरो हविगत कस्तो होला, एकपटक सोच त।
बाबु चुर्मुस, छोरा चुर्मुस।
किन बोलाएको हो बाउ धुर्मुस?
के भन्नु अरे, आफ्नो जन्म दिने बाउको नाउँ काटेर बोलाउँछस् गधा? बुवा हजुर भन्न सकिँदैन?
अब यस्तो पिट्न खाने बेला भइसक्यो, बुढालाई के को बुवा हजुर भन्नु नि?
के भन्नु अरे हानी घोप्टे, तर अहिले सिधै welcome to the good night गरिदिउँ बच्चा तँलाई।
तिमी आफै गुड नाइट हुन लागिसक्यौ, मलाई के को welcome to the good night गर्छौ? अब तिमी हदै बाँच्यो एक महिना बाँच्ने होला, त्यति बेलासम्म अब मलाई शास्ति झेल्न लिखाएछ, हारछाला भइसक्यो नि।
के भन्नु अरे, मलाई लाग्छ रिस उठ्छ आज तँलाई यही सिधा दिन्छु।
ल सिद्धिया।
ढाड देखिरहेको थियो, आनन्दै भयो।
ए भनेपछि चोरै आएको
हो भने चोर आयो त भन्दैछु नि।
कति लग्यो?
कति लग्यो रे? सुन मात्रै 5 तोला लिएर गयो, त्यसमाथि चाँदी 1 किलो, नगद मात्रै 7 लाख लिएर गयो।
के चोरी भएको तेरो?
सुन।
सुन 5 तोला सुन त्यसको चोरी भएको?
5 तोला सुन।
सुन होइन लसुन चोरी भएको होला। कति न घरमा 10 तोला लसुन छ, त्यसमा 5 तोला चोरी भयो होला। फुर्ती लाउँछ, हामीलाई थाहा छैन के साँचो के झुटो, पढे लेखेको मान्छे ट्याक्कै थाहा हुन्छ।
ए नपत्याए नपत्याउ नि त तिमीहरू, तिमीहरूले नपत्याएर के हुन्छ? चोरी भए मेरो चाहिने कुरा गर्नु।
सुन मात्रै हो र 7 लाख पैसा पनि चोरी भयो अरे।
त्यसको नपट्याउ नपट्याउ पट्याउनै हुँदैन। पढे लेखेको मान्छेले भनेपछि मान्न त।
पढ ल्या मान्छे होइन, अहिले आएर यो मान्छे मलाई ठिक लाइन छोड्यो है। म मास्टर, तिमीले कति पढ्यो?
म त पढेको पढे पढेको पढे पढेको पढे कति पढे पढे थाहै भएन भनेको।
पढे पढे, म पनि मास्टर हो मास्टर।
तिमी मास्टर? स्कुलमा गएर पढाएको अहिलेसम्म देखेको छैन मास्टर। खुब मास्टर, कति मास्टर होला फुटी लाउँछ।
हेर न त्यहाँ बोले होइन, तिमी पढे पढे गरेर के गरेर खोजेको छौ? खोइ के गरेको छ विकास? खोइ
कुरा गर्छ। म अहिले त्यहाँ कृषिमा क्रान्ति गर्न भनेर हिँडेको।
कृषिमा क्रान्ति के गर्नुलाई? कसरी क्रान्ति गर्छ?
त्यो घिरौलाको रुख थाहा छ? रुख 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 झाल, घिरौलाको झाल थाहा छ?
झाल झाल
त्यसमा काँक्रो जोडेर फलाउने, एउटै बोटमा काँक्रो पनि घिरौला पनि, यही हो क्रान्ति। लत्रम्म फलाएर ल्याउँछ।
ए थाहा भयो मलाई। अब यो मान्छेले अब त घिरौला झाल पनि काटेर मार्ने भयो, काँक्रा झाल पनि काटेर मार्ने भयो, दुइटै मार्ने भयो। ल पढे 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 धेरै पढाइ रहेछ, धेरै थाहा भयो मलाई। नमस्ते।
नकराउ तिमी मुरफ गर्यो।
हेर साथी हो, म एउटा कुरो लेखेर भनिदिन्छु, यो गाउँमा खड्काजीले जस्तो स्टाइल स्टाइल गरेर दामी दामी जुत्ता लाउने मान्छे कोही छैन। लैजा।
कहाँ हुन्छ? खड्काजीले भन्दा त काजीले राम्रो जुत्ता लाएर हिँड्छ।
त्यही त भनेको, खड्काजीले भन्दा काजीले राम्रो लाएर हिँड्छ।
लो लो भयो, गफ नदिउँ। खड्काजीले लाउनु भएको जुत्ता मात्रै 5000 को हो। त्यति महँगो जुत्ता लाउनुहुन्छ खड्काजी?
हुन्छ महँगो लाउने, हावा कुरा गरेर हुन्छ होइन कार्की दाइ?
हो नि,
के कहाँ हुँदै होइन नि, होइन भने ल बाजी ठोकौँ ल।
ल बाजी ठोकौँ त, बाजी ठोकौँ ल।
ल हजार हजार ठोकौँ, हजार हजारको।
हजार हजारको रे, 5-5 हजारको ठोक्ने नि, 5-5 हजारको ल ज्या।
ल छोरोले हाल्नु ल 5-5 हजार ल।
ल हान्यो, यति महँगो जुत्ता लाउनु भएको छ नि खड्काजी, ल हिँड ल खड्काजी।
ल जाउँ जाउँ।
के साह्रो विरक्त लाग्ने खालको दिन भएको हो आज गाँठे।
खड्काजी खड्काजी खड्काजी,
बल्छी ल झ्याप्पैसँगले ढोग्नु भयो बल्छीजी, आशीर्वाद छ तपाईँलाई, बुझ्नुभयो? अरू कोही ढोग्ने हुनुहुन्छ भने ल त ढोगिहालौँ।
के को ढोगिहालौँ नि, तपाईँले डुबाउनु भयो नि मलाई, डुबाउनु भयो। जुत्ता है जुत्ता
जुत्ता त मैले बेच्ने हो बल्छीजी। एउटा आएर खड्काजी, तपाईँले लगाएको जुत्ता मलाई एकदमै मन पर्यो, मलाई बेच्नु भन्यो, कति पैसा दिन्छस् त भनेको, झ्याप्पैसँगले 6,500 दिन्छु भन्यो, मैले त अन the स्पटै बेच्ने हो बल्छीजी।
बल्छीजी 5000 निकाल्नु न, 5000।
पख न पख दिइहाल्छु नि। खड्काजी तपाईँले डुबाउनु भयो नि, डुबाउनु भयो। तपाईँले एकदम महँगो जुत्ता लाउनु भएको छ भनेर यिनीहरू 5-5 हजारको बाजी ठोकिहालेँ, आखिर यहाँ जुत्ता बेचिदिनु भएछ, अब तिर्दिनु।
ए बाजी ठोक्ने तपाईँ, पैसा तिर्ने चाहिँ म? हेर्नुहोस् बल्छीजी, बाजी ठोक्न त यी केटाहरूलाई मैले पठाएको तपाईँको।
ए गाह्रै सुनाउँछ?
गाह्रै त सुनाउँछ नि। तपाईँको त कस्तो राम्रो स्वर, तपाईँको यो स्वर त अन्तर्राष्ट्रिय स्तरको छ भनिदिनु पर्छ। बुढा दिनभरि पनि गाह्रो सुनाउँछन्।
ए
यसो बेला बेला चाहिँ कति राम्रो स्वर, राम्रो स्वर छ भनिदिनु पर्छ है तपाईँले।
हो
ल ल ल ल।
गाई चतारिन्छ, गाई चतारिन्छ। यो अलि यो चतारिन्छमा चाहिँ अलिकति मैले शब्द मिस्टेक गरेँ कि जस्तो लागिरहेछ।
बाजे नमस्कार।
नमस्ते।
नमस्ते
तपाईँले के भन्नुभयो अरे?
बाजे, नमस्कार भने।
को बाजे? कसको बाजे? मिस्टर खड्काजीलाई बाजे भन्ने तपाईँ?
ए खड्काजी नमस्ते नमस्ते।
खड्काजी नमस्कार। नमस्कार खड्काजी।
हो, यसरी लाइनमा आउनुपर्छ सबैजना।
ए खड्काजी, हामी चाहिँ तपाईँको गीत सुन्नलाई चार गाउँ पारीबाट आएको।
फोटो यहाँ राखिदिनु त।
ए चार गाउँ पारीबाट आएको है। तपाईँको गीत त अत्याधिक छ अरे, अत्याधिक हिट।
अत्याधिक हो र खड्काजी, अस्ति एकजना मान्छे मर्न लाएर तुलसा मुखा सुताइसकेको मान्छे तपाईँको गीत सुनेपछि जुरुकै उठेर घाँस काट्न हिँडे। त्यस्तोसम्म अचम्म पावर छ तपाईँको गीतमा,
ए जुरुक्कै उठेरै गएको
एकदमै
उठेर घाँस काट्नै गयो अरे नि पछि त।
सकिहाल्यो नि। मैले फेरि एकदम अन्तर्राष्ट्रिय क्वालिटीमै गाइरहेको क्या, नेपालमा त मान्छे त पुग्लुकै जान्छन् नि, सकिहाल्यो नि।
अब लोग्ने सुहानीको झगडा हुँदाखेरि तपाईँको गीत सुनेपछि नाच्न थाल्छन् अरे झगडा छोडेर।
त्यस्तो शक्ति छ तपाईँको गीतमा।
हो र भने
कस्तो गीत होला
कुरै नगरी नेपालमा कोही छैन तपाईँ यस्तो यस्तो प्रतिभा भएको मान्छे।
ल न। एकचोटि मैले अहिलेसम्म सुन्न पाएको छैन कि यसले सुनिसकेछ है। मलाई चाहिँ अति रहर, अति रहर, एक फेर कान पवित्र पार्नु पर्यो हजुर।
साँच्चै हो,
एकचोटि कान पवित्र
एकदमै
कन्फर्म हो,
एकदमै कन्फर्म।
कन्फर्म एकचोटि
मैले गाउनु पर्यो।
हजुर हजुर खड्काजी लौ न,
जम्मा
एकचोटि मात्रै किन पाँचचोटि नै गाइरहेको नि, गाइनु भन्छ
गाइदेऊ न। हजुर ल खड्काजी।
ल त।
लागिरहेछ पुछर दुनियाँलाई गीत सुनाउन।
ओए अनि गीत सुनाउँछ भनेर ल्यायो नि तैँले मलाई।
अब
उहाँबाट मलाई चाहिँ ठगेर ल्याउने हो?
ना
मान्छेको घाँस काट्न जानु थियो बारीमा, खै सुनाएको यहाँ?
अब सुनाउँथ्यो त, अब आज के भयो, बुढाको मुड राइट छ होला नि त।
त्यहाँका मुड अर्काको टाइम खाइदिने हो।
त्यो पर्के कहाँ गएर आएको भन्दा त्यो निर्मलीको घरमा गएर आएको हुनुपर्छ वा।
कतै पनि होइन।
त्यो निर्मली र तेरो लभचक्कर भए मलाई बन्दै मन पर्दैन भन्ने तँलाई थाहा छैन भनेको। त्यो निर्मलीको घरमा किन गएको भन्दा
तिमीले मलाई ठर्काएको, तिमीले फसिलालाई ठर्काएको, आफ्नो चाहिँ उहाँ फटौरीसँगको चक्कर के हो नि? घरमै गएर जयफुलको बसना भन्ने नाचेर बसेको थियो, के हो परा?
के भनिस् रे तैँले? फेरि एकताल ट्याक्रेकेसँगले भनेर लिएर आइज त्यहाँ, तँलाई भोलि मर्नु पर्दैन। त्यो बिचरा फटौरी वा गाउँमा एकजना मात्रै ट्याक्रेकेसँगले बुढी मान्छे छ वा। अब त्यस्तो बुढी मान्छेलाई मैले त्यो साथी बनिदिएर वा रमाइलो गर्न जाँदा तैँले त्यस्तो सोध्ने भनेको। तेरो मुखालाई फुटाइदिउँ फर्सी, मलाई अत्यन्तै चित्त दुख्यो भयो, मलाई अत्यन्तै चित्त दुख्यो वा। त्यो फटौरीसँग वा मेरो त्यस्तो केही होइन नाति, तँ चाहिँ अहिले ट्याक्रेकेसँगले घर गइहाल्छ।
हुँदैन हुँदैन, मलाई तिम्रो भरै लाग्दैन, तिमी पनि मसँगै घरतिर हिँड त ल फुर्क।
के भनेको होला? माथि बजारमा भए मेरो एकदमै इम्पोर्टेन्ट काम भएर हिँडेको भए त्यो घर जाँदै गर्थ्यो, त्यो गइहाल्थ्यो त्यहाँ।
ए, मलाई तिम्रो भर लाग्दैन बाजे, तिमी पनि मसँगै घरतिर हिँड।
के गरी मिलाउने होला त त्यहाँ? साँच्ची त त्यो जोइनारले हो फसिलालाई टेक्रेकेसँगले फोन गर्न लगाइदिनु भनेर भन्नुभएको थियो। हो, जा त घरबाट फोन गरेर लिएर त जोइनारलाई।
कन्फर्म हो नि?
कन्फर्म हो।